त्यो कसरी life purpose.
एकदम हुन्छ नि।
So I love you, I wanna be with you. मलाई तिमीसँगै बस्नु छ, मैले तिम्रो लागि मेरो फ्यामिली जस पछाडि त्यागेर आएँ। मलाई सधैँ नै साथ दियौ, यो हरेक दुःख सुख सदैव मेरै साथ दियौ, मलाई कहिल्यै छोडेर नजाऊ। Just I love you.
I love you too. धेरैचोटि पिटिसकेपछि पनि अनि हामीले नछोड्ने, दुईजनाले एकअर्कालाई नछोड्ने, उसले मलाई पिट्ने, पुलिस केस गरिदिन्छु भनेर धम्काउने। अनि
मम्मीले उसलाई छाडेपछि तँलाई घरमा अप्नाउँछु, त घरमा जब आउनु पाउँछस् तब, जहिले मलाई उसलाई छोड्छ नि तब मात्र म घरमा जान पाउँछु भनेर मम्मीले भन्नुभएको थियो।
अब चाहिँ तपाईँ के गर्नुहुन्छ? अब यो 2 महिना त तपाईँले बिताउनु भयो, सधैँभरि यसरी त चल्दैन होइन? तपाईँले मम्मीलाई फोन गर्नु छ कि तपाईँ एकैचोटि उहाँलाई लगेर घरमा जानुहुन्छ?
फोन गरेको,
नयाँ फोन गरिरहेको छ, अब जस मम्मीले जस भोलि भेट्छु भन्नुभएको छ, एकचोटि राम्रोसँग कुरा गर्छु मम्मीसँग। मम्मी दुईजनालाई अप्नाउनु भयो भने भयो, अब मलाई मात्र अप्नाउनुहुन्छ भने म जाँदिनँ। हजुर, अब मैले उसलाई यहाँसम्म ल्याइसकेँ, अब यहाँसम्म ल्याएर उसलाई छाडेर गयो भने अब कस्तो सोच्छ, अब हाम्रो समाजले नराम्रो सोच्छ, मलाई नराम्रो लाग्छ, उसलाई नराम्रो लाग्छ। अब जस मेरो मम्मीलाई नि अब त्यही, मेरो मम्मी पनि त्यही उसबाट गुज्रो, अब बाबाले ल्याउनु भयो, बाबाले अनि हामीलाई जस तिनवटा छोरा जन्माउनु भयो, लास्टमा हामी सानै हुँदाखेरि मम्मीलाई अनि बिचमै छोडेर जानुभयो। मम्मीले कस्तो दुःख गर्नुभयो, कसको कस्तो भनाइ खानुभयो मलाई थाहा छ नि त। अब मैले पनि उसलाई त्यही बानी उ गरेँ भने फेरि म र मेरो ड्याडीमा के नि फरक रहन्छ, त्यो भएर
खानै नखाइ सुत्नुपर्ने दुईजना, अनि दुईजनाको अनुहार हेरेर बरु बस्नुपर्ने त्यो। अनि रुम रेन्ट तिर्न नसकेर मान्छेले एकदम भनाइ खाएको, मान्छेको गाली खाएको, त्यो घरबेटीको गाली खाएको। अनि आफूले मोबाइल नै बेच्यो नि त, घरबेटीले रुम रेन्ट तिर्न सकेन भनेर त्यो चाहिँ एकदमै याद आउँछ। त्यो भयो 3-4 दिन त हामीले यत्तिकै नखाइकन नै गुजारा गऱ्यौँ। जे होस्
नखान अनि खाना नि यस्तो हुन्थ्यो, खाना नि खान्थ्यो, जस नखाएको नि नखाए चाहिँ एक दुई दिन खाएन, त्यसपछि दुई तिन दिन चाहिँ जस अचार र खाना मात्रै के।
मैले उसलाई सबै भने, जे होस् रिलेसनमा छु म यसरी, त्यो तँलाई थाहा भएकै कुरा हो, किन यस्तो प्रपोज गरेको, कि प्र्याङ्क गरिरहेको पनि भने मैले। तर
मैले उसलाई जस फर्स्ट दिनमै जस लाइक गर्थ्यो, मैले उसलाई भन्न सकेको थिइनँ। म दुई तिन दिनपछि भन्छु भनेर बसिरहेको थिएँ। जस दुई तिन दिनपछि भन्छु भन्दैमा मेरो अगाडि नै एउटा साथी उसलाई प्रपोज गरेछ, उसले एक्सेप्ट गरेछ। जस मैले त्यो दिन भन्न नसकेँ दुईजनाको बिचमा किन आउनु भनेर, just as a best friend मात्र म उसँग 2 वर्ष रिलेसनमा बसेँ, बेस्ट फ्रेन्डको रिलेसनमा। अनि पछि त्यो साथीले उसलाई जस जबरजस्ती गर्दो रहेछ, जस हान्ने पिट्ने यस्तो गर्ने काम गर्दो रहेछ भनेर थाहा पाएँ। त्यसपछि मैले उसलाई प्रपोज गरेँ, उसले एक्सेप्ट गर्यो। स्वीकारेर भए त जस नेपाली परम्पराको तरिकाले गर्थ्यौँ, तर जस मम्मीले नस्वीकारे पनि जस उसलाई र मलाई छुट्याउने कोसिस नगरेको भएन भने हामी भाग्दैनथ्यौँ।
हजुर,
हजुर, त्यसपछि उसले मलाई कति ऊ र मेरो रिलेसन चलेपछि मलाई उसले एक्सेप्ट गरेपछि पनि उसले मलाई 2 महिना इग्नोर गरेको थियो।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, thank you.
Thank you.
शुभ नाम तपाईँबाट?
मेरो अभि छेत्री।
हजुर,
मेरो अरि श्रेष्ठ।
पछिल्लो समयमा एकदमै मिडियामा चर्चामा आउनुभएको छ तपाईँहरू।
हजुर।
हुन्छ नि एउटा माया प्रेम, जुन माया गरेर विवाह गर्नुभयो, विवाह नै भनौँ यति बेला होइन, जुन जोडीलाई चाहिँ आफ्नो फ्यामिलीले स्वीकार्नु भएको छैन, कतिको चिन्ता लिइरहनु भएको छ यो कुरालाई?
हजुर,
चिन्ता भन्दा नि बढी जस दुःख लाग्छ, फ्यामिली एक्सेप्ट गर्नुभएको छैन,
हजुर,
त्यही हो, मम्मीहरूको फ्यामिली कसैको सपोर्ट छैन, त्यो दुःख लाग्छ।
हुन्छ नि, बुवा मम्मी भनेको आफूलाई यति ठुलो बनाउनु भयो, हुर्काउनु भयो, तर उहाँको इच्छा विपरीत गरिन्छ, तर आफूलाई के चिज गर्न मन लाग्छ हामी त्यतातिर लाग्छौँ होइन। जुन अब यो बिहेलाई मम्मीले एक्सेप्ट गरेको भए, स्वीकारेको भए चाहिँ तपाईँ कस्तो तरिकाले बिहे गर्नुहुन्थ्यो होला?
स्वीकारेर भए त जस नेपाली परम्पराको तरिकाले गर्थ्यौँ, तर जस मम्मीले नस्वीकारे पनि जस उसलाई र मलाई छुट्याउने कोसिस नगरेको भएन भने हामी भाग्दैनथ्यौँ।
हजुर हजुर,
जस घरमै बसेर पढाइ कन्टिन्यू गरेर पछि राम्रोसँग जस राम्रो जब पाएर पछि राम्रो इन्कम भएपछि बाहिर गएर आएर राम्रोसँग बिहे गर्ने सोच थियो, तर मम्मीले जस छुट्याउने कोसिस गर्नुभयो, त्यही भएर भाग्यौँ।
यो जोडीको सुरुमा कहाँबाट भेट भयो होला?
हाम्रो स्कुलदेखिबाट।
स्कुलदेखि।
हजुर,
कति वर्ष अगाडिको कुरा हो?
यो 2-3 वर्ष अगाडि।
3 वर्ष अगाडिको।
3 वर्ष।
हजुर,
हजुर।
3 वर्षदेखि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो?
नै रिलेसन भएको चाहिँ 1 वर्षदेखि हो। मैले उसलाई जस फर्स्ट दिनमै जस लाइक गर्थ्यो, मैले उसलाई भन्न सकेको थिइनँ। म दुई तिन दिनपछि भन्छु भनेर बसिरहेको थिएँ। जस दुई तिन दिनपछि भन्छु भन्दैमा मेरो अगाडि नै एउटा साथी उसलाई प्रपोज गरेछ, उसले एक्सेप्ट गरेछ। जस मैले त्यो दिन भन्न नसकेँ दुईजनाको बिचमा किन आउनु भनेर, just as a best friend मात्र म उसँग 2 वर्ष रिलेसनमा बसेँ, बेस्ट फ्रेन्डको रिलेसनमा। अनि पछि त्यो साथीले उसलाई जस जबरजस्ती गर्दो रहेछ, जस हान्ने पिट्ने यस्तो गर्ने काम गर्दो रहेछ भनेर थाहा पाएँ। त्यसपछि मैले उसलाई प्रपोज गरेँ, उसले एक्सेप्ट गर्यो। अनि उसलाई उसबाट छुट्याउन धेरै कोसिस गरेँ, अनि लास्टमा छुट्यायो।
जस्तो 3 वर्ष अगाडि तपाईँले देख्नुभयो, हुन्छ नि कुनै चिजलाई पहिलोचोटि देख्दा यो मेरै भइदियो हुन्थ्यो भन्ने लाग्छ मनमा, तपाईँको पनि त्यही भइदियो?
हजुर, हजुर, त्यस देख्ने बित्तिकै मन पऱ्यो अब।
भन्छ नि मन परेको फुल अब फुल त नभए है भन्ने एउटा डाइलग नै छ।
हजुर,
तपाईँ 3 वर्ष अगाडिदेखि मन पराउनु भयो, तर कति वर्ष कुर्नुभयो तपाईँले, कति वर्ष वेट गर्नुभयो होला?
मैले 2 वर्ष
2 वर्ष। त्यति बेला तपाईँहरूको कुरा हुन्थ्यो
हुन्थ्यो, एज अ बेस्ट फ्रेन्ड हुन्थ्यो।
हुन्थ्यो, जस्तै नि धेरै हुँदैन थियो, कहिलेकाहीँ भेट्यो भने नि स्कुलमा भेट्यो भने त्यस्तो मात्र।
कहिले काहीँ हुन्थ्यो, उसले भेट्यो भने अनि कहिले काहीँ चाहिँ उसले कल गर्थ्यो अनि सोध्थ्यो कस्तो छ के छ, जे होस् उसको साथी गएर मेरो बारेमा सोध्थ्यो तिमीहरूको कस्तो भइरहेको छ भनेर सोधिरहन्थ्यो।
भन्नाले तपाईँको साथीसित तपाईँको पहिला अफेयर थियो
हजुर
अँ, उसको बेस्ट फ्रेन्डसँग।
बेस्ट फ्रेन्डसँग, अनि तपाईँ उहाँसँग कुराकानी गर्दा हुन्छ नि एउटा साथी जस्तै मानेर कुरा गर्नुहुन्थ्यो त्यति बेला?
अच्छा। अँ, त्यति बेला म खासै उसँग कुरा गर्थेँ, ऊ चाहिँ कल गर्थ्यो, ऊ चाहिँ गरे गरे गर्थ्यो अनि चाहिँ इरिटेट लाग्थ्यो त्यो बेलामा।
तपाईँलाई जस्तो हुन्छ नि त्यति बेला म उसको चाहिँ गर्लफ्रेन्ड हुन पाएको भए हुन्थ्यो भन्ने मनमा त्यति बेला केही सोच आउँथ्यो त्यति बेला हुन्छ नि?
अँ। आउँदैन थियो। म उसकै साथीलाई नै मन पराउँथेँ अनि मैले उसको त केही ध्यानै जाँदैन थियो मलाई। उसले कल गऱ्यो भने काटिदिन्थ्यो रिस उठेर।
जान्थेन है। त्यति बेला चाहिँ उहाँ कस्तो लाग्थ्यो?
ठिकै जे होस् बेस्ट फ्रेन्डको रूपमा चाहिँ एकदम राम्रो लाग्थ्यो, कुराहरू सेयरिङ हुन्थ्यो।
मतलब तपाईँले एउटा मिल्ने साथीको तरिकाले हेर्नुहुन्थ्यो, उहाँ राम्रै हुनुहुन्छ, राम्रै लाग्थ्यो होला तपाईँलाई?
अँ। अँ, ठिकै लाग्थ्यो तर त्यति बेला केही माइन्डमा त्यस्तो केही आएन।
त्यस्तो नेगेटिभ सोच्नु भएन त्यति बेला? हुन्छ नि मान्छेले भनिन्छ ठुलो भइसके पछाडि हरेक चिज पुरा भइसके पछाडि म यस्तो खाले मान्छेसँग विवाह गर्छु भन्ने सोच्छन्, अहिले प्रायः गरेर सोच्नुहुन्छ पनि। त्यति बेला तपाईँले सोच्नुभयो त्यो कुराहरू?
मैले चाहिँ खास मैले त्यस्तो बेला केही पनि सोचिनँ। म स्टडी गरिरहेको थिएँ अनि उसको साथीसँग अफेयर चलिरहेको थियो। अब अफेयर चलेको बेला त्यही त हो नि, जसको माइन्डमा नि यहीसँग बिहे हुन्छ भन्ने हुन्थ्यो नि त।
हजुर
त्यस्तो अलिक ठुलो केटासँग गर्छु, अलिक कमाउँछु, त्यस्तो केही आएन।
लागेन।
बरु म आफै अहिले पनि सोध्छु, म बरु बुढाले पाल्नु नपरोस् बुढीले पालोस् भन्ने संस्कृति बनाउन चाहन्छु अझै नि।
भनेपछि तपाईँले चाहिँ आफूले कमाएर खुवाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अँ, अझ अब कहिले कतिले भन्छ नि त बुढाको कमाइ खाएर बस्यो भन्छ नि त, त्यस्तो नहौँ, आफूमै डिपेन्डेन्ट हौँ भन्ने चाहन्छु।
हजुर, जस्तो अलिकति यहाँ अचम्मको कुरा पनि लाग्यो हामीलाई, तपाईँ एकदम मिल्ने साथीको उहाँ चाहिँ पहिला अफेयरमा हुनुहुन्थ्यो, तपाईँले त्यति बेला सुन्नुहुन्थ्यो होला उसको बारेमा कस्तो छ के छ भनेर, तपाईँले धेरै निधि खुदी राख्नुहुन्थ्यो किनकि तपाईँले सुरुकै भेटमा मन पराउनु रहेछ।
हजुर, त्यस्तो खासै उसलाई त्यस मेरो साथीलाई मैले धेरै भन्नाले खासै चाहिँ निधि खोजी राख्दिन्थेँ।
कतिको सोध्नुहुन्थ्यो उहाँलाई चाहिँ? हजुर, साथीलाई चाहिँ? हजुर,
जस उनीहरू दुईजनाको रिलेसन हो, बिचमा किन आउनु, दुवैजना मिल्ने थियो, ऊ पनि बेस्ट फ्रेन्ड ऊ पनि बेस्ट फ्रेन्ड, दुईजना राम्रोसँग बसोस् राम्रोसँग चलोस् भन्ने थियो। तर पछि पछि थाहा हुँदै गयो कि उसले उसलाई त्यस्तो बानी व्यवहार गर्छ र अब मैले फर्स्टचोटि उसलाई देख्दै म मन पराएको थिएँ नि त, अनि ऊ मेरो बेस्ट फ्रेन्ड पनि थियो नि त। अनि अब ऊ त्यस्तो ट्रबलमा छ अरे, म किन पछि हट्नु, उसलाई केही हेल्प गर्छु भनेर उसलाई प्रपोज गरेको थिएँ, उसले एक्सेप्ट गर्यो अनि पछि त्यही हेल्प गरेँ।
उसले भन्दा पहिला मैले प्रपोज गर्न पाएको भए हुन्थ्यो भन्ने मनमा चाहिँ कति फिल गर्नुभयो?
त्यो धेरै नै गरेँ।
धेरै पनि गर्नुभयो, एकहोरो माया लाग्नुभयो त्यति बेला?
हजुर
Love at first sight.
हुन्छ नि त्यति बेला हुन्छ नि, तपाईँ चाहिँ उहाँलाई मन पराउने, उहाँ चाहिँ अर्कोको भइदिने त्यति बेला।
हजुर हजुर, त्यसपछि उसले मलाई कति ऊ र मेरो रिलेसन चलेपछि मलाई उसले एक्सेप्ट गरेपछि पनि उसले मलाई 2 महिना इग्नोर गरेको थियो। हजुर,
जस्तो हुन्छ नि तपाईँले अब आफ्नै साथीको गर्लफ्रेन्डलाई प्रपोज गर्नको लागि त तपाईँलाई धेरै पापा पेल्नु पऱ्यो होला, धेरै गाह्रो पनि भयो होला।
धेरै नै अब उसलाई मैले
हुन्छ नि त्यति बेलाको एउटा कुनै क्षण सम्झिन सक्नुहुन्छ तपाईँ?
धेरै नै सजेस्ट, मैले उसलाई प्रपोज गरेपछि साथीले थाहा पायो, अनि साथीले जस थाहा पाएपछि त्यस्तै केटाहरू बोलाउने हान्ने त्यस्तो हाम्रो धेरै भइरहेको थियो। किनकि एक्जाम दिन जाँदा नि
एक्जाम दिन जाँदा नि, एक्जाम दिएर फर्किँदा नि एकदम पिटेर रगतै रगत, चस्माहरू फुटाइदिने गरेको थियो।
उसले चाहिँ तपाईँले प्रपोज गर्नुभयो, तपाईँ एक महिना झुलाउनु भयो।
अँ, एक महिना होइन, मैले मतलब उसले प्रपोज गर्यो अनि उसले म्यासेजको थ्रुबाट प्रपोज गरेको थियो।
नै 2 महिना
अनि मैले उसलाई सबै कुरा भनेँ, जे होस् उसकै बेस्ट फ्रेन्डसँग हुँदा अब कुनै केटालाई अर्को केटीसँग अर्को केटासँग छ भने नराम्रो त अभियसली लाग्छ नि त। अनि मैले उसलाई सबै भनेँ, जे होस् रिलेसनमा छु म यसरी, त्यो तँलाई थाहा भएकै कुरा हो, किन यस्तो प्रपोज गरेको, कि प्र्याङ्क गरिरहेको पनि भनेँ मैले।
एकदमै।
तर उसले सिरियसली भनेको रहेछ। अनि मैले उसलाई खासै कुरा सेयर गरेको थिएन नि त, उसले मलाई कस्तो बिहेभ गर्छ अनि उसले साथीहरूको थ्रुबाट तँलाई त यस्तो बिहेभ गर्दो रहेछ, किन बसेर म छुट्याउँछु भनिसकेपछि अनि मलाई त्यो बेला यस्तो लाग्यो, अब कुनै मान्छेले कुनै केटाले पनि म तँलाई आइज हेल्प गर्छु, यो केटाबाट म पिटे खाएर भने छुट्याउँछु भन्ने थिएन नि त। अनि हो रहेछ गर्दा रहेछ भनेर ट्रस्ट गरेर उसलाई एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गरेको नि 2 महिना हामीले रिलेसन हाइड गऱ्यो। हाइड गरिसकेपछि अनि कुन बेला पब्लिक भएर कसैले कुनै न कुनैले सुनाइसकेपछि चाहिँ अनि ऊ आएर उसलाई पिट्यो। अनि ल पिटिसकेपछि धेरैचोटि पिटिसकेपछि पनि अनि हामीले नछोड्ने, दुईजनाले एकअर्कालाई नछोड्ने, बरु तँ छोडेर जा भन्छ। अनि उसले मलाई पिट्ने, पुलिस केस गरिदिन्छु भनेर धम्काउने, अनि कलेजहरूमा नराम्रो कुरा फैलाइदिन्थ्यो क्या। अनि लास्टमा हामीले जबरजस्ती नै दुईजनाले मिलेर साथीहरूसँग मिलेर अनि जबरजस्ती नै उसलाई छुटाउन लागेछ। अनि बल्ल तल्ल उसले छोड्यो। छोडेपछि नि 2-3 महिना हामीलाई टर्चर दिइरहन्थ्यो, तर अहिले त्यस्तो केही पनि छैन।
जस्तो तपाईँले एकदमै मन पराएको मान्छे चाहिँ प्रपोज गर्नुभयो, त्यति बेलाको क्षण हुन्छ नि, तपाईँले त्यति बेला म्यासेजको थ्रुबाट प्रपोज गर्नुभयो, तपाईँले उहाँलाई यति बेला प्रपोज गर्न सक्नुहुन्छ?
सक्न सक्छु, तर त्यस एभ्री मिडियामा मैले मात्र प्रपोज गरेर हुन्छ।
तपाईँले म्यासेज नपठाएको भएर सँगै भेटेर प्रपोज गर्न पाएको भए चाहिँ कसरी गर्नुहुन्थ्यो?
त्यो कसरी live propose.
एकदम हुन्छ नि,
So I love you, I wanna be with you, मलाई तिमीसँगै बस्नु छ, मैले तिम्रो लागि मेरो फ्यामिली त्यस पछाडि त्यागेर आएँ, मलाई सधैँ नै साथ दियो, यो हरेक दुःख सुख सदैव मेरै साथ दियो, मलाई कहिल्यै छोडेर नजाऊ, just I love you.
I love you too.
कति राम्रो। आहा, तपाईँको मिलेको जोडी जुन हुन्छ नि, दुःख सङ्घर्षलाई जुझ्दै जुझ्दै अहिले यहाँसम्म आइपुग्नु भएको छ।
अच्छा।
जिन्दगीमा धेरै रमाइलो पनि भयो होला, धेरै दुःख पनि पेल्नु पर्यो होला, तर जहाँसम्म लाग्छ तपाईँले बिहे गरेपछि दुःखको अनुभव पाउनुभयो।
हजुर,
पहिला त एकदम खुसी थियौँ, अब फ्यामिलीको साथ थियो, मम्मीहरूले पढाइदिनुहुन्थ्यो। दुःख भन्ने चिज त्यो बेला थाहा नै थिएन। कहीँ घुम्न जानु पऱ्यो भने पनि मम्मीहरूलाई घुर्काएर हुन्छ कि रोएर हुन्छ कि, त्यो बेला अब पैसा मागिन्थ्यो भने अहिले अब दुईजना हामी बिहे घुम्न पनि गएको छैन अहिले। जस अहिलेको दुःख बुझिन्छ मम्मीहरूले कसरी त्यो समयदेखि यो समयसम्म ल्याउनु भयो, कसरी पढाउनु भएको रहेछ। अहिले आफूलाई पढ्न गाह्रो भएर त हामीले पढाइ छोड्यौँ नि त। त्यो बेला त बुक किन्नलाई पनि मम्मीलाई घुर्काउनु पर्थ्यो, बढी बढी पैसा माग्थ्यो नि त। अहिले त्यही पढाइ गर्ने पैसा नभएर नै अहिले पढाइ छोड्नु परेको छ। त्यही अहिले दुःख यस्तो सानो उमेरमा नै दुःख कष्ट बुझेको छौँ, सङ्घर्ष गरिरहेछौँ, खुसी पनि लाग्छ अनि एक तरिकाले दुःख पनि लाग्छ, किनकि अब यो सानो उमेरमै मान्छेले कतिले भन्छ यो गलत डिसिजन लियो। त त्यस्तो अहिलेलाई चाहिँ केही छैन, ठिकै छ, सङ्घर्ष गरिरहेकै छौँ, दुःख बुझिरहेकै छौँ। ठुलो भएको हुँदा पनि बुझ्नु नै थियो, अहिले पनि बुझिरहेकै छौँ।
जसैले बुझ्यो भने पछिको लागि सजिलो हुन्छ, त्यही हो।
एकदमै जस्तो हुन्छ नि, तपाईँले उहाँले प्रपोज गरिसकेपछि तपाईँले एक्सेप्ट गर्नुभयो,
हजुर,
हजुर
अनि धेरैले हुन्छ नि तपाईँ त एउटा पहिला धोका पाइसकेको मान्छे, अनि उहाँले पनि त्यस्तै धोका दिनुहुन्छ भन्ने तपाईँको मनमा लागेको लागेन?
हजुर। त्यो लागेर मैले उसलाई 2 महिना इग्नोर गरेको थिएँ। मैले त्यही सोचेर, खासमा पहिलाको केटाले अब पिट्ने, फिजिकल टर्चर, मेन्टली टर्चर, गाँजा साजा खाने, चुरोट खाने, अहिलेको टिनेजर्सहरू त्यस्तै त हुन्छ नि। अनि ऊ पनि उसको साथीको सङ्गतहरू धेरै गर्थ्यो। अनि मैले सेम एज उसको बेस्ट फ्रेन्ड त ऊ पनि, किन ऊ पनि त्यस्तै नहोला मलाई
सबै सङ्गतहरू छोड्नुपर्छ भन्ने तपाईँले भन्नुभयो?
नै मैले भन्न साथीको चाहिँ सङ्गत अब किनकि मेरो पनि साथीहरू थियो, साथी भने आफ्नो दुःख सुख पर्दाको हो नि त। अनि साथीको सङ्गत चाहिँ छोड भनिनँ मैले। अनि उसले खाने चिजहरू मैले त्यस्तो खाने चिजहरू केही पनि भेटिनँ, त्यस्तो खान्छ कसैको मुखबाट पनि सुनिनँ र।
देख्दा हुनुहुन्छ नि उहाँले पनि जस्तो तपाईँले भनेअनुसार त्यस्ता नसालु पदार्थहरू खानुहुन्छ जस्तो चाहिँ देखिनुहुन्छ, किनकि एउटा गेटअपले पनि हुनसक्छ, तर तपाईँले भेटाउनु भएन।
हजुर हजुर। नै मैले यत्रो मैले धेरै उसलाई छल्ने पनि कोसिस गरेँ, मन चोर्ने पनि कोसिस गरेँ, तर अहिलेसम्म पाएको पनि छैन, पाउन पनि नपरोस्,
धेरै बाठी हुनुहुँदो रहेछ तपाईँ।
त्यो हुनुपर्छ नि।
हुन्छ नि, आफ्नो एउटा बोयफ्रेन्डको विक पोइन्टहरू तपाईँले पत्ता लगाउन खोज्नुभयो तर सक्नु भएन।
हजुर। जस मान्छेले उसलाई गलत, मैले गलत डिसिजन लिएँ भनेर मलाई औँला नठहराओस् भन्ने चाहन्छु, त्यही हो मेरो।
अनि बिहे गरौँ भनेर चाहिँ सुरुमा कसले भन्नु?
उसले
बिहे गरौँ भन्दा नि हाम्रो के अरे हामी भाग्यौँ भनेर प्लानै थिएन, जस्ट दिउँसो दिउँसो एक घन्टामै भागेको हामी, दिउँसो एक घन्टामै कुरा भयो, एक घन्टामै भागेको।
1 घन्टामा एउटा डिसिजन दिएको हो।
हजुर, हामी बिहानसम्म केही पनि थिएन, यस्तो प्लान स्लान केही थिएन, दिउँसो एक घन्टामै सब यस्तो भएको।
तपाईँ भाग्दा चाहिँ कहाँबाट कहाँ जानुभयो होला?
हामी यहाँ काठमाडौँबाट चितवन गयौँ।
यहीँ काठमाडौँबाटै।
काठमाडौँबाट चितवन जानुभयो।
हजुर,
हजुर।
जब तपाईँ चितवन जानुभयो त्यहाँ कति दिनहरू बिताउनु भयो त्यहाँ चितवनमा?
जस्ट एक हप्ता।
एक हप्ता बस्नुभयो। त्यहाँ तपाईँलाई सहयोग गर्ने कोही आफन्ती हुनुहुन्थ्यो या तपाईँहरू एउटा जस्ट घुम्नको लागि मात्रै जानुभयो त्यहाँ?
हजुर, नयाँ आफन्त भने जस्ट टिकटकबाट एउटा बहिनी थियो, जस्ट एकदम बोल्थ्यो, एकदम जस्ट माया गर्थ्यो हामीलाई, अनि आउनु चितवन आउनु भनिरहेको थियो, त्यस्तै भएर गयौँ।
नै आफन्त हुनुहुन्थ्यो।
एक हप्ता उसले राख्यो, अनि एक हप्तापछि उसको फ्यामिलीले बोलाउनु भयो, अनि फर्क्यौँ।
हजुरको फ्यामिली चाहिँ त्यति बेला के भन्नुभयो? छोरीको डिसिजन हाम्रो पनि डिसिजन भन्नुभयो या अलिकति तपाईँलाई गाली गर्ने हुन्छ नि, सानैमा किन बिहे गरेको, पछि हामीले गरिदिन्थ्यौँ भन्ने त्यस्तो केही कुरा आयो?
गाली त अभियसली जसको फ्यामिलीबाट पनि गर्नुहुन्छ, किनकि यति सानो उमेरमा पढाइलाई कन्टिन्यू गर्नुको सट्टा बिहे गर्यो भनेर कराउनु त हुन्छ। एकछिन कराउनु भयो, तर मेरो चाहिँ उसलाई चाहिँ मैले फ्यामिलीसँग पहिल्यै इन्ट्रोड्युस गराएको थिएँ रिलेसनमा हुँदै, किनकि अब पछि कसैको मुखबाट सुन्नु नपरोस्, तेरो छोरी ऊ त्यो केटासँग लठारेर हिँड्यो भन्छ नि त। अनि त्यसो नहोस् भनेर मैले फर्स्टमा इन्ट्रोड्युस गराएको थिएँ।
हजुर,
मलाई बिहे गरिदिनु भने उसँगै गरिदियो, तर हामी सेटल भएर मात्र गर्छौँ, जस मैले अहिले नै भनेको यहीसँग बस्छु भनेर भनेको थिएँ। उहाँहरूले पनि मलाई अब अरू केटासँग भनेर सोच्नु भयो भने जस उसँग छ राम्रै छ भने ठिकै छ, दुःख सुख आफ्नो ठाउँमा छ, पछि गएर पनि बुझ्नु थियो, अहिले पनि बुझेकै छ भन्नुहुन्छ। जस्तो हेल्प गर्नुभयो, अझै नै हेल्प गर्नुहुन्छ, तर म आफैले नै अहिले चाहिँ हेल्प मागेको छैन, किनकि धेरै माइतीमा धेरै दुःख पनि दिनुहुन्न नि त, त्यही भएर मैले भनेको छैन अहिले चाहिँ।
जस्तो हुन्छ नि बिहे गरिसके पछाडि अब त तपाईँको घरमा पनि जाउँ भन्ने कुरा भयो होला कि फोनको माध्यमबाट मैले बिहे गरेँ भनेर मम्मीलाई भन्नुभयो तपाईँले?
हजुर,
नै थाहा छैन, मैले उसलाई जुन दिन भगाएको त्यही दिन थाहा थियो मैले भगाएको भनेर। त्यसपछि मम्मीसँग त्यस मम्मीलाई नदेखेको त्यस नबोलेको जस 2 महिना भयो। त्यस कहिलेकाहीँ भन्नाले एक दुईचोटि 2 महिनामा एक दुईचोटि कल हुन्थ्यो
जति जति भयो भागेको त्यति हो।
एकदम डर लाग्छ तपाईँलाई मम्मीदेखि?
लाग्छ। त्यस मैले पहिलेदेखि भन्नुहुन्थ्यो उसलाई बिहे गरेर घर ल्याइस् भने पनि म तँलाई राख्दिनँ, जस दुईजना घरबाट उ गरिदिन्छु। पहिलेदेखि उसलाई लाइक गर्नुहुन्न थियो कि मम्मीले। अनि त्यही भएर मैले घर जाने कोसिस गरेन, कन्ट्याक्टबाटै कोसिस गरेको थियो। मम्मीले उसलाई छाडिदिएपछि तँलाई घरमा अप्नाउँछु, त घरमा जब आउनु पाउँछस् तब, जहिले मलाई उसलाई छोड्छ नि तब मात्र म घरमा जान पाउँछु भनेर मम्मीले भन्नुभएको थियो।
अब चाहिँ तपाईँ के गर्नुहुन्छ? अब यो 2 महिना त तपाईँले बिताउनु भयो, सधैँभरि यसरी त चल्दैन होइन? तपाईँले मम्मीलाई फोन गर्नु छ कि तपाईँ एकैचोटि उहाँलाई लगेर घरमा जानुहुन्छ?
फोन गरेको।
नै फोन गरिरहेको छ। अब जस मम्मीले जस भोलि भेट्छु भन्नुभएको छ, एकचोटि राम्रोसँग कुरा गर्छु मम्मीसँग। मम्मी दुईजनालाई अप्नाउनु भयो भने भयो, अब मलाई मात्र अप्नाउनुहुन्छ भने म जाँदिनँ।
तपाईँको सोच भनेको उहाँलाई बिच बाटोमै नछोड्ने,
हजुर, अब मैले उसलाई यहाँसम्म ल्याइसकेँ, अब यहाँसम्म ल्याएर उसलाई छाडेर गयो भने अब कस्तो सोच्छ, अब हाम्रो समाजले नराम्रो सोच्छ, मलाई नराम्रो लाग्छ, उसलाई नराम्रो लाग्छ। अब यस मेरो मम्मीलाई नै अब त्यही, मेरो मम्मी पनि त्यही उसबाट गुज्रियो। अब बाबाले ल्याउनु भयो, बाबाले अनि हामीलाई जस 3टा छोरा जन्माउनु भयो। लास्टमा हामी सानै हुँदाखेरि मम्मीलाई अनि बिचमै छोडेर जानुभयो। मम्मीले कस्तो दुःख गर्नुभयो, कसको कस्तो भनाइ खानुभयो मलाई थाहा छ नि त। अब मैले पनि उसलाई त्यही बानी उ गरेँ भने फेरि म र मेरो ड्याडीमा के नै फरक रहन्छ, त्यो भएर म उसलाई छाड्दिनँ। जस मम्मीले त एक्लै घर आइज, उसलाई छाडेर आइज भन्नुहुन्छ भने म जाँदिनँ घर, त्यही हो।
तपाईँ जानुहुन्न। अहिले जुन 2 महिना तपाईँ काठमाडौँमा बसिरहनु भएको छ, कसरी गुजारा गर्नुभएको छ?
हजुर,
जसो हुन्छ नि आर्थिक कुराहरू, पेट पाल्ने कुरा भनौँ होइन, कसरी चाहिँ?
हजुर
पहिला पहिला चाहिँ सिचुवानबाट भागेर आउने बित्तिकै चाहिँ खासै जब पाएको थिएन, पछि पछि जब पाएँ। अनि जस राति जब पनि यस्तो राति 12 12:30 बजीसम्म हुन्थ्यो, अनि घर आउँदा त्यसै ढिलो हुन्थ्यो। अनि त्यो भएर घरभित्र पनि ढोका खोल्न नमान्ने हुन्थ्यो, त्यस घरभित्र पनि किचकिच हुन्थ्यो। अनि रुममा आउँदा पनि यस्तो हुने क्या, अब पानी पर्थ्यो नि त पहिला पहिला पानी पर्थ्यो, अनि रुममा आउँदा नि रुम सब पानीले भरिने क्या माथिबाट चुहेर।
हजुर हजुर,
अनि त्यसपछि त्यसमाथि अझ रुमको भित्ताहरूमा झुसुलिएर आउने क्या, अनि त्यसलाई मार्दा रुम क्लिन गर्दाखेरि टाइम लाग्ने 2 2:30 बज्ने। अब त्यसमाथि अनि अझ बिहान जस बेलुका गएर पानी सफा गऱ्यो, भोलि बिहान भोलि सुतेर बाल्टी थाप्दा त्यस्तो भरिने क्या फेरि, अनि फेरि झुसुकी आएर त्यस्तै हुने क्या, जहिले त्यस्तो भयो। त्यस्तो चाहिँ एकदम ऊ छ।
एउटा माइतीमा राम्रोसँग बिहान बेलुका हुन्छ नि आफ्नो जिन्दगी राम्रो तरिकाले बिताइरहनु भएको तपाईँ अहिले उहाँसँग विवाह गरेर आइसके पछाडि पक्कै पनि तपाईँलाई गाह्रो छ।
हजुर।
जुन माइतीमा बिताएका दिनहरू, जुन माइतीमा खाएका चिजहरू, जुन सुख तपाईँले पाउन अहिले सक्नुभएको छैन हो
त्यो त हो, जे होस् माइतीमा जस्तो त अब आफ्नो घरमा अहिले दुःख परेको बेला त कहाँ हुन्थ्यो र। माइतीमा बस्दा अब खाएर खाना फालिन्थ्यो भने अहिले त्यही खानाको माया लाग्छ। पहिला माइतीमा हुँदा अब साथीहरूलाई पैसा लगेर खुवाइन्थ्यो भने अहिले त्यही पैसाको माया लाग्छ नि त। अहिले चाहिँ होस् आर्थिक स्थिति कमजोर भएर होला सबै चिजको दुःख बुझ्न पाएको छ। कसरी चामल थोरै गेरा फाल्दा नि कस्तो हुँदो रहेछ, पैसा थोरै नहुँदा नि कस्तो दुःख हुँदो रहेछ, त्यो चाहिँ कष्ट एकदमै भोगेको छ अहिले चाहिँ। अनि मम्मीहरूलाई नि, मम्मीहरूले सोध्नुहुन्छ नि त मेरो छोरीले खायो कि खाएन, पहिला यस्तो थियो घुर्क्याउँथ्यो खानालाई पनि, अहिले खायो कि खाएन भन्छन्। भन्न मन लाग्दैन जे होस् अहिले चाहिँ यस्तो भयो है यो केटासँग आएर भनेर चाहिँ भन्न मन लाग्दैन।
हुन्छ नि, तपाईँलाई आफ्नो दुःख चाहिँ देखाउनु मन लाग्दैन।
नै मलाई चाहिँ मेरो मम्मीहरूको अगाडि मलाई दुःखी भयो भने मम्मीहरू पनि दुःखी हुनुहुन्छ, त्यही भएर जति भन्छु मम्मीहरूलाई चाहिँ कहिले त्यसरी भन्दिनँ कहिले।
तपाईँले विवाह गरिसके पछाडि भागेर आइसके पछाडि एकदम दुःख लाग्यो दिन, दुःख लाग्यो क्षण
त्यो चाहिँ
त्यही हो, त्यो दुःख लाग्दो दिन भनेको त्यही हो।
मैले पढाइ छोड्नु पऱ्यो एउटा मेन कुरा, पढ्दा पढ्दै नै आइसकेपछि अब जबको कारण पढाइ छोड्नु पऱ्यो।
पढाइ पनि
अनि कुनै दिन यस्तो पनि थियो कि खानै नखाइ सुत्नुपर्ने दुईजना, अनि दुईजनाको अनुहार हेरेर बरु बस्नुपर्ने त्यो। अनि रुम रेन्ट तिर्न नसकेर मान्छेले एकदम भनाइ खाएको, मान्छेको गाली खाएको, त्यो घरबेटीको गाली खाएको। अनि आफूले मोबाइल नै बेच्यो नि त, घरबेटीले रुम रेन्ट तिर्न सकेन भनेर, त्यो चाहिँ एकदमै याद आउँछ।
हुन्छ नि। अब आफ्नो दुःखको लागि तपाईँ जुन उहाँसँग सङ्घर्ष गरिरहनु भएको छ त्यसमा चाहिँ एकदम राम्रो तरिकाले साथ दिनुभएछ तपाईँले।
हजुर हजुर
हुन्छ नि, अब माइतमा राम्रो तरिकाले हुर्किएको मान्छे कति दिन खाइन भन्नुहुन्छ, कति दिन खानु भएन?
हजुर। त्यो भयो 3-4 दिन त हामीले यत्तिकै नखाइकन नै गुजारा गऱ्यौँ। जे होस्
नखाने अनि खाना नि यस्तो हुन्थ्यो, खाना नि खान्थ्यो, जस नखाएको नि नखाए चाहिँ एक दुई दिन खाएन, त्यसपछि 2-3 दिन चाहिँ जस अचार र खाना मात्रै के, अचार र हजुर 3-4 दिन चाहिँ अचार र खाना
4 दिन।
प्रायः जस्तो त्यस्तै हुन्थ्यो हाम्रो।
मात्र त्यस्तै हुन्थ्यो, हामी अचार र खाना मात्र खान्थ्यौँ।
अनि पानी भिजेको हुन्थ्यो नि त रुममा, अनि रुममा सुत्न पनि डर लाग्थ्यो, झुसीले किराले जिउभरि एलर्जिक हुन्थ्यो नि त। अनि एकदम गाह्रो थियो। जे होस् माइतमा त्यसरी बसेको मान्छे अब घर आए, आफ्नो घर गएपछि त्यस्तो हुँदो रहेछ नि त।
त्यही नि भन्न मन लाग्दैन। जे छु म उसँग, अब उसँगै जान्छु, उसँगै दुःख गर्छु भनेको त्यही हो।
हुन्छ नि प्राय गरेर
अब अमूल्य चिज किनेर नि नपाइने, अब बुढी भन्ने चिज त उसले अरू पनि त ल्याउन सक्थ्यो, जे भने उसले त्यागेर आयो नि त। अनि त्यो चिजमा नि उसको अनुहार हेरेर त्यो चिजमा नि माया लाग्छ। अब म पो मेरो मम्मीसँग बोल्छु, मेरो मम्मीसँग हाँसेको देख्दा उसलाई नि आफ्नो मम्मीसँग बसेर हाँस्न मन लाग्दो। अनि त्यही एउटा कुरा सम्झिन्छ नि, जे हुनु भइगयो, अब जति सक्दो एक्सेप्ट गर्नु होला, दुवैजना दुःख सुख गरेर बसौँला। खान नपाएर के भयो त, भोलिपल्ट त खान पाउँला, कुनै दिन न कुनै दिन हाम्रो पनि दिन आउला भनेर बस्छु।
तपाईँहरूको दुवैजनामा एज ग्याप कति छ?
एक वर्ष
1 वर्ष।
को जेठा?
ऊ जेठ।
एक वर्ष है।
हजुर।
एउटा हुन्छ नि उमेर एक वर्ष ग्याप भन्दा पनि तपाईँ एउटै लेभलको जस्तो हुनुहुन्छ, सबै कुराहरू बुझ्न सक्ने हुनुहुन्छ।
हजुर
किन धेरै ग्याप भयो भने मान्छेले बुझ्न नसक्ने हुनुहुन्छ, धेरै कुराहरूमा प्रत्युत्तर दिने, धेरै विलासीतिर बढ्ने पनि जान्छ यो कुराहरू। यति बेला तपाईँले तपाईँको सासू यानि कि उहाँको मम्मीलाई केही सन्देश दिनु पऱ्यो भने के भन्नुहुन्छ यहाँबाट?
हजुर। सन्देश त यही हो, अब हामीलाई नराम्रो नठानिदिनु, जे हुनु भइसक्यो हाम्रो गल्ती नै हो, हामीले आफू सानो भएर ठुलोको आदर नै गर्नुपर्छ। अनि हामी दुवैजना सँगै बस्छु भनेर पहिल्यैदेखि भनेको थियौँ, तपाईँले रुचाइदिनु भएन, के छैन, अब धेरै ढिलो भएको छैन, अझै पनि रुचाइदिनु, माया दिनु, मलाई पनि अब आफ्नो छोरी नै सम्झिनु अनि आफ्नो छोरालाई पनि जेस खुसी दिनु, त्यही हो।
नेपाली संस्कृति रीतिरिवाज अनुसार बिहे चाहिँ कहिले गर्नुहुन्छ तपाईँ?
त्यो त फ्यामिलीले एक्सेप्ट गरेपछि पछि फ्यामिली एक्सेप्ट गरेपछि त्यही त्यो फ्यामिली एक्सेप्ट गरेपछि पढाइ राम्रोसँग कन्टिन्यू गर्ने, अनि पछि राम्रोसँग बाहिर बाहिर गयौँ भने पनि नेपालमै राम्रोसँग जब गऱ्यौँ भने पनि पछि अब त्यस 4-5 वर्षपछि भन्न नसकौँ, फ्यामिली कतिखेर एक्सेप्ट गर्नुहुन्छ थाहा छैन है।
हामी छुट्टै त नगर्ने भनेर अहिलेसम्म बसिरहौँ।
तपाईँहरू फ्यामिलीले एक्सेप्ट नगरेको मान्छे छुट्याउनको लागि विभिन्न बाधाहरू आएला,
एकदमै।
त्यो पार गर्दै यहाँसम्म आउनुभयो।
हजुर।
अबको दिन कसरी बिताउनुहुन्छ तपाईँले?
अबको दिन कसरी बिताउनु भन्दा नि अहिलेको लागि आर्थिक स्थिति एकदमै कमजोर भएको छ नि त, अनि त्यसलाई सुधार्नको लागि भयो नि अब जब खोज्दैछौँ, एउटा मात्र एकजनामा जब गरेर हुँदैन।
अबको दिन भन्नाले नि
अब जबमा पनि अहिले भर्खर निकाल्ने जस्तो कुरा नि भइरहेको छ। दुवैजना जति सक्दो राम्रो पोस्टमा जब गरौँ, टाइम पनि त्यस्तै मिल्ने खालको, स्यालेरी पनि मिल्ने खालको गरौँ, अनि जति सक्दो स्टडीलाई चाहिँ कन्टिन्यू गरौँ। बरु खाएर हुन्छ कि नखाएर हुन्छ, अहिले भनेको जेमा पनि पढाइ नै चाहिन्छ, स्टडी चाहिँ कम्प्लिट गरौँ। अब त्यो स्टडी कम्प्लिट गरेपछि फ्यामिलीले नै हेर्नुहुन्छ कि।
कति पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
12 रनिङ।
रनिङ।
हजुर,
अब चाहिँ तपाईँले 12को एक्जाम
दिनुपर्ने दिएको, अब पढेको चाहिँ छैन अहिले।
दिनुपर्ने चाहिँ अब हो भनेपछि यसैलाई कन्टिन्यू चाहिँ गर्नुहुन्छ तपाईँ?
हजुर। म इफ मिल्यो भने गर्छु, मसँग अलिक भयो भने चाहिँ गर्छु म, जसरी नै सर्टिफिकेट निकालेर। अब एब्रोड जानलाई पनि त्यही हो, अहिले त सर्टिफिकेट चाहिन्छ, पढे लेखेको मान्छेले पनि खाली त राख्दैन, पोस्ट त दिन्छ एउटा न एउटामा, त्यही भएर उसको पनि सिटिजनसिप बनेको छैन, अनि त्यही भएर रोकिरहेको काम गर्न।
तपाईँहरूको जापान जाने भन्नुभयो होइन, जापान जानको लागि पनि +2 त क्लियर गर्नु पऱ्यो, त्यसले गर्दा पनि तपाईँ +2 क्लियर गर्न पाए चाहिँ हुन्थ्यो भन्ने तपाईँको मनमा लाग्यो।
हजुर, त्यो त मेरो त्यही हो।
एउटा आफ्नो मायाको लागि घर परिवार त्याग्नु भएको छ, छुट्टै संसार बनाउँछु भनेर तपाईँ यति बेला भागेर काठमाडौँमा दुःखसित लडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
हुन्छ नि, तपाईँ जस्तो धेरै युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँ सुरु तपाईँबाटै भनौँ।
अब के अरे के होइन, उनीहरू पनि जस्तै हामी मात्रै यो सिचुएसनमा छैनौँ, अहिले धेरै मान्छे होला हामी जस्तै सिचुएसनमा, उनीहरूलाई केही पनि भन्दैन। जस्ट सकेसम्म फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। जस्ट फ्यामिली बिना त केही पनि हुँदैन रहेछ। अहिले पनि हामी भन्दैनौँ कि हाम्रो यो फ्यामिली कम्प्लिट छ भनेर, हामी पनि हाम्रो पनि फ्यामिली अहिले अनकम्प्लिट छ। जब फ्यामिलीलाई एक्सेप्ट गर्नुहुन्छ तब मात्र फ्यामिली कम्प्लिट हुन्छ। सकेसम्म फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। अनि त्यसपछि त्यस एकअर्काको साथी छोड्नु भएन कि झगडा पऱ्यो सानो सानो झगडा पर्दैमा त यो के अरे तँ घर जा त यस्तो यस्तो कहिले पनि हुनु भएन। धेरैको भइरहेको हुन्छ, जस्तै भागेको हुन्छ फेरि दुईजना आफ्नो आफ्नै घर जान्छ होइन। त्यसको कोही माइत झगडा पऱ्यो भने माइत जान्छ, त्यस्तो गर्नु भएन। जस्ट राम्रोसँग अब भाग्छु भने सबजना मिलेर बस्नु पऱ्यो, जस्तै जस्तो सुकै दुःख होस् होइन, दुईजना एकअर्काको साथ नछोडिकन बस्नु पऱ्यो। अनि जस्ट सकेसम्म सबभन्दा बढी चाहिँ जस्ट आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, त्यही हो।
हुन्छ नि, धेरैजनाले पैसा कमाएर बिहे गर्ला, म यति वर्षको उमेरपछि बिहे गर्छु भन्ने मनमा धेरै गर्न सक्छ, तर तपाईँ हुनुहुन्छ नि पैसा नकमाइकन एउटा उमेर पनि नपुगिकन बिहे गर्नुभयो, केही भन्न चाहनुहुन्छ तपाईँले त्यस्तो सन्देशहरू?
त्यस्तो मेरो पनि सोच थियो पहिला चाहिँ, अब अलि धेरै कमाइसकेर म पनि डेस्टिनेसन वेडिङ गरौँ भन्ने सोच्थेँ। त्यस्तो अब भनेको कुनै कुराहरू अपुरै हुँदो रहेछ, भनौँ सिचुएसनै त्यस्तो आउँदो रहेछ, अपुरै राख्नुपर्ने।
जस्ट भने जस्तो हुँदैन। जस्तो अहिले हाम्रो उ भइरहेछ भने पछि अहिले के हुन्छ, एकछिन पछि के हुन्छ त्यो केही थाहा हुँदैन कि।
थाहा हुँदैन।
हजुर, जस पहिले सोच्नु भएन क्या म पछि यो गर्छु त्यो गर्छु भनेर, पछि अहिले एकछिन पछिको सिचुएसन बुझ्नुपर्छ अनि मलाई थाहा हुन्छ क्या पछि अहिले एकछिन पछिमै के हुन्छ त्यो केही पनि थाहा हुँदैन। त्यही भएर पहिलेदेखि म यो गर्छु त्यो सोच्नु त पर्छ होइन। अब ड्रिम, यो ड्रिम त हुनुपर्छ होइन। जस्तै यस्तो धेरै पनि सोच्नु हुँदैन म पछि यस्तो यो गर्छु।
त्यही हो।
जस्तै यति बेला मैले तपाईँ दुईजना बिच कसले धेरै माया गर्नुहुन्छ भनेर सोधेँ भने मलाई दर्शकले पनि गाली गर्नुहुन्छ, तर एउटा फन्नी तरिकाले सोध्दैछु, तपाईँको माया बराबर नाप्नु पऱ्यो भने बढी कसले गर्नुहुन्छ होला?
त्यस्तो माया नाप्नेमा त हाम्रो कुनै त्यस्तो छँदै छैन।
हुन्छ नि, अलिकति तल माथि भयो भने।
मलाई त त्यस्तो लाग्दैन, मेरो हिसाबमा उसले मलाई धेरै गर्छ जस्तो लाग्ला।
अनि मेरो हिसाबमा उसले त्यही हो।
हस्, तपाईँको यो सुन्दर जोडी फलोस् फुलोस्। आगामी दिनमा तपाईँले नेपाली संस्कृति अनुसार बिहे गरेको, परम्परा अनुसार बिहे गरेको हामीले बिहेपछि पनि तपाईँहरूको अन्तर्वार्ता लिन पाइयोस् र तपाईँको यो जुन जोडी हुनुहुन्छ यसबाट धेरै पाठ सिक्न सक्नुहुन्छ नेपाली युवा युवतीहरूले पनि। जुन घर परिवारबाट यसो नगर्नुहुने उहाँको लागि पनि यो धेरै राम्रो सन्देश हुनसक्छ। एउटा माया प्रेम गरेको मान्छेलाई तपाईँले लिएर हिँडिरहनु भएको छ र आफ्नो परिवार त्याग्नु भएको छ र आवश्यक पऱ्यो भने त्याग्न सक्छु तर उसलाई त्याग्न सक्दिनँ भन्ने तपाईँले भनिसक्नुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँको यो जोडी फुलोस् फलोस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना।
Thank you.
Thank you.